विगत 1986 सालको 6 जनवरीको बिहान पेशोक 11 माइल नयाँ बस्तीमा सीआरपीएफको गोली लागेर शहीद बनेका थिए लप्चु चियाबारी शहीद नारद राई अनि पेशोक दोङबस्ती निवासी शहीद हर्कबहादुर तामाङ। आज पेशोक 11 माइल सेती पुल नजिकमा अवस्थित रहेको शहीद नारद राईको समाधि स्थललाई स्थानीय सामाजिक कार्यकर्ता अजित वाइबा अनि समूहद्वारा साफसफाई गरिएको सामाजिक कार्यकर्ता वाइबाले जनाए भने पेशोक चियाबारीको कपुरबोटीमा अवस्थित शहीद हर्कबहादुर तामाङको समाधि स्थलमा पनि शहीदका छोरा छेवाङ तामाङ अनि अन्यहरूद्वारा साफसफाई गरिएको बताएका छन्। स्मरण रहोस्, उनीहरू विगत 1986 सालमा चर्किएको गोर्खाल्यान्ड आन्दोलनको क्रममा 11 माइलमा सीआरपीएफको गोली लागेर शहीद बनेका थिए र आगामी 27 जुलाईको दिन ती 1986 सालको गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका सपुतहरूलाई पुनः स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरिने बताइएको छ।